5 महिनापछि बालेन र सुनीताबीच बोलचाल। बालेनका समर्थकले गालि गरेर हैरान बनाएपछि बालेनसामु झुक्न बाध्य भइन् उपमेयर सुनिता। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उपमेयर सुनिता डंगोलबीच 5 महिनापछि बोलचाल भएको छ। उनीहरूबीच औपचारिक रूपमा 5 महिनापछि बैठक र छलफल भएको हो। महानगर स्रोतले भन्यो, मेयर, उपमेयर र केही वडा अध्यक्षहरूबीच बुधबार महानगरको कार्यपालिका बैठक बोलाउने र बजेटमा के कसरी गर्ने भन्ने बारे छलफल भयो। मेयर र उपमेयर बीच गत पुसपछि पहिलो पटक औपचारिक रूपमा यसरी छलफल भएको हो। कार्यपालिकाको बैठक पुस 14 गते बसेको थियो। बालेनको विरुद्धमा उभिएर उपमेयर सुनिता डंगोलले कडा अभिव्यक्ति दिने गरेकी थिइन्। बालेनलाई स्टन्ट गरेको र स्टन्ट गरेर देश नबन्ने भन्दै बालेनलाई चेतावनी दिएकी थिइन्। त्यस्तै उपमेयर सुनिताले महानगरपालिकामा वडा अध्यक्षहरू र कर्मचारी आफ्नो पक्षमा उभ्याएर आफ्नो राज गरेकी थिइन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई महानगरमा बालेनको सहमति बिना उपमेयर सुनिताले हाजिर गराएकी थिइन्। बहुमत वडा अध्यक्ष र कर्मचारीको बलमा उपमेयर डंगोलले उनलाई महानगरमा हाजिर गर्ने वातावरण बनाएकी थिइन्। त्यसपछि बालेन सुनिताप्रति झनै आक्रोशित बनेका थिए। बालेनलाई एक्लो बनाउने खेल खेलेपछि उपमेयर सुनितामाथि बालेनका समर्थक आक्रोशित बनेका थिए। बालेनका समर्थकले सुनिताले फेसबुकमा पोस्ट गर्यो कि गालीको वर्षा गर्न सुरु गरिहाल्थे। यदि अब पनि बालेनको विरुद्धमा उभिए आफ्नो जनमत घट्ने मनसायले उपमेयर सुनिता बालेन सामु झुक्न बाध्य भएकी हुन्। मेयर बालेन र उपमेयर सुनिता मध्ये तपाईको समर्थन कसलाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।